नमस्कार सबैलाई, तातो खबर हेर्नुहुने दर्शकहरूको लागि आज म ललितपुरमा एकजना दाईको अवस्थालाई देखाउन जाँदैछु। यो भिडियोलाई लाइक गर्न, कमेन्ट गर्न, सेयर गर्न नछुटाउनु होला। भिडियोभित्र के हुनेछ एकचोटि सबैले हेरिदिनु होला। आजको भिडियो चाहिँ कसैको खुसीको लागि एकजना पीडित दाईलाई भेट्न जाँदैछु म। धेरै दुःखको भिडियो छ, कस्तो छ उहाँको अवस्था, उहाँको घरमा गएर त्यो भिडियो खिचेर यहाँहरूसम्म ल्याउनेछौँ। र तातो खबर हेरेर बस्नुभएका दर्शकहरूलाई आज भने चाहिँ हामी भिडियो बाटो बाटो खिच्दै जाँदैछौँ है। भन्ने चाहिँ यतै तल हो। हामी भिडियोको लागि हामी ललितपुरतिर गइरहेका छौँ। तातो खबरमा यो भिडियो हामी आज हाल्छौँ र यहाँहरूलाई म भन्न चाहन्छु आजको यो भिडियो विशेषै छ है, एकचोटि सबैले हेरिदिनु होला। बाटो अलिकति हिलो बाटो रहेछ, बाटो नेपालको बाटो यस्तै हो। काठमाडौँमा आज पानी परेको छ, त्यही पनि भिडियो लिन हामी गएको छौँ। किनभने एकजना दाइले चाहिँ उहाँको कथा व्यथा अलिकति बिजोग बिजोग रहेछ है, केही सहयोग गरौँ, केही हेल्प गरौँ उहाँलाई, केही राम्रो होस् भनेर म यो भिडियो बनाउन गएको छु। पछाडिको बाटो यही बाटो जाँदै गरेको हो, बाटो ठिक छ। आज काठमाडौँमा चिसो चाहिँ डह्रो छ, त्यही पनि बाँकी सबै ठिकै छ। अहिले म ललितपुरमा आएको छु एउटा भिडियो बनाउनको लागि र यहाँहरूसम्म ल्याउनको लागि एकजना दाईको कथा व्यथालाई म देखाउँदैछु आजको भिडियोमा। तातो खबर हेर्नुहुने दर्शकहरू सामु केही दिनको ग्याप पछाडि मैले यो भिडियो प्रस्तुत गरेको छु। भिडियो बनाउन धेरै हिलो बाटो यो पार गरेर म उहाँ बसेको ठाउँसम्म आएको छु, ललितपुरसम्म। भिडियोमा लाइकको कमी नहोस्। तपाईँहरू कुन देशबाट हेर्दै हुनुहुन्छ कमेन्ट गरिदिनु होला। तपाईँ नेपालबाट हेर्दै हुनुहुन्छ, विदेशको संसारभर कुन देशबाट हेर्दै हुनुहुन्छ यहाँले कमेन्ट गरिदिनु होला। र मैले जुन आजको भिडियोमा चाहिँ के हुन्छ त यसको कथा व्यथा, त्यो मैले बाटोको पार्ट मात्रै खिच्नेछु भने अर्को भिडियो मैले हाल्नेछु उहाँको लागि। मैले ललितपुरमा आइसकेको छु, कसको कथा व्यथा भनेर म देखाउन चाहन्छु। दाई कुरेर बसिसक्नु भएको छ। दाई नमस्कार, के छ खबर?
नमस्ते। ठिकै छ।
ठिकै छ है। हजुरको के माथि हो बस्ने चाहिँ?
हजुर, माथि हो।
अब माथि कोठामै जाउँ न त है, हुन्छ?
हुन्छ, हस्।
तपाईँ हिँड्न चाहिँ कसरी हिँड्नुहुन्छ?
हिँड्छ, म हात टेकेर हात उता पलाएर।
एकचोटि यहाँनिर हिँड्नुहोस् त। यसरी। ए बच्चैदेखि यसरी हिँड्नुहुन्थ्यो?
हजुर, यसरी हो।
अहिले कति वर्ष पुग्नुभयो?
अहिले 28 वर्ष भयो।
28 वर्ष है। उहाँको कथालाई नै मैले आजको यो भिडियोमा देखाउँदैछु। यहाँहरू सबै नेपालीले हेरिदिनु होला। एकदमै बिजोग छ उहाँको अवस्था। यही अवस्था एकचोटि हेर्नुहुन्छ भन्ने आशाले मैले यो भिडियो बनाएको छु। एकदमै एकदमै बिजोग। माथि आउनुहोस् त। तपाईँ हिँड्न नै यसरी हिँड्नुभएको?
हजुर, यसरी हो।
तपाईँको खुट्टामा असर छ?
खुट्टामा असर त्यही सुकेको अनि टेक्नु नमिलेको।
पर्ख्नु ल हजुर, माथि जानु त। पुरै अँध्यारो भयो अहिले चाहिँ, किनकि हामी हुन्छ हुन्छ एकैछिन ल।
रोकेर बनाउनु।
अँध्यारो अँध्यारो भएको छ। ल हिँड्नुहोस् त। कति तला माथि हो?
3 तलामा।
3 तला माथि। ओहो, यो कोठा तपाईँको कोठा चाहिँ यो हो?
हो हजुर।
ल कोठामै आइसकेको छौँ। कोठामा त को को हुनुहुन्छ? धेरै हुनुहुन्छ क्या। नमस्कार है नानी, नमस्कार। नमस्कार नगर्ने? हजुर चाहिँ उहाँहरूको साली, ए साली है।
साली।
खोइ नानीले नमस्कार गरेको मलाई नगर्ने? म त पुलिस बोलाइन्छ है नत्र।
क्यामेरादेखि डराएको हो? श्रीमा
के गर्दैन अङ्कलले?
अङ्कललाई चिनेन?
अस्ति देखेन नि अङ्कलले?
अङ्कलले फोटो निकाल्ने रे, फोटो
फोटो खिच्ने नि त, नखिच्ने फोटो?
यस्तो गर्न अङ्कलले।
ए अहिले त मानेको नि। उभिन उहाँले समातिनु त ल।
समातेर मात्रै हुन्छ।
ए उभिन मात्रै सक्नुहुन्छ है।
हजुर,
तपाईँको खुट्टामा चाहिँ असर चाहिँ के, दुईवटा घुँडा नै सानो हो?
गोडा होला कम्मरदेखि नै हो।
कम्मरदेखि नै सानो है?
हजुर हजुर।
ए तल के छ, उपचार चाहिँ गर्न मिल्छ कि मिल्दैन यो?
अब उपचार गर्न त अब मिल्छ होला, पहिला चाहिँ मिल्छ भन्दै थियो, अहिले चाहिँ अब थाहा छैन, थाहा भएन।
हजुर।
अब पैसा, अब हामीसँग त्यस्तो अब हस्पिटलतिर देखाउन पैसा भएन, त्यही भएर हामी चाहिँ केही पनि वास्तै गरेको छैन।
ए अलिकति खुट्टा उचाल्न मिल्छ?
कपडा अलिक अत्याउँदैन त
यो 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 कपडा चाहिँ अलिकति माथि घुँडा।
कपडा
ए मिल्छ मिल्छ।
ए सानो रहेछ नि त है।
हजुर ए हजुर।
अर्कोपट्टि त ठुलो।
अर्कोतिर चाहिँ ठुलो छ।
अरू चाहिँ यस्तो अलिकति
अलिकति ठुलो
ए अलिकति। ए ए तपाईँको यो पोलियोकै कारण होला है।
मात्रै ठुलो हो, त्यही होला।
अहिले चाहिँ तपाईँले डक्टरलाई देखाउनुहुन्न?
अहिले चाहिँ देखाएको छैन। अब त्यहाँ देखाउनु पनि अब पैसै चाहिन्छ, पैसा भएन, त्यही भएर नदेखाएको।
डक्टरलाई होइन?
हजुर
ए तपाईँ पो अल्के हुनुहुँदो रहेछ त होइन? हो ल है त।
हजुर।
नमस्कार, तात्तातो खबर हेर्नुहुने दर्शकहरू सामु म भाग्य न्यौपाने उपस्थित भइसकेको छु। आज ललितपुर जिल्लामा आएको छु म एकजना परिवारलाई भेट्नको लागि, मानबहादुर मोक्तान दाई, जो चाहिँ जन्मिएको केही वर्ष पछाडि उहाँको खुट्टामा असर देखा परिसकेपछि उहाँ अहिले हात खुट्टा दुवै टेकेर हिँड्नुहुन्छ। जसरी अहिले म भिडियो फुटेजहरू पनि देखाइरहेको छु। उहाँहरूको परिवारको कथा व्यथालाई र काठमाडौँ, भक्तपुर, ललितपुर यो भ्यालीभित्र बस्न कति सङ्घर्ष छ र यहाँको अवस्थालाई म देखाउने छु। यो भिडियो भने चाहिँ मैले बाटोमा जुन समस्या समस्या छ हाम्रो देशमा, हामी काठमाडौँभन्दा बाहिरका जिल्लाहरू हरेक ठाउँहरूमा पुगिरहँदाखेरि सडकको अवस्था विशेष समस्या जस्तो लाग्छ मलाई देशमा। हुन त व्यक्ति व्यक्ति आफै समस्यामा हुनुहुन्छ, कति पीडित हुनुहुन्छ, सबैको एउटा न एउटा कथा व्यथा छ, कति परदेशिनु परेको छ, कति नेपालमै बसे पनि विशेष समस्या चाहिँ मलाई यात्रामा हिँड्दाखेरिको अनुभवले गर्दाखेरि नेपालमा एउटा सडकमा समस्या छ। काठमाडौँको जामको समस्या त छँदैछ, काठमाडौँभन्दा बाहिर बिग्रिएका सडक, काठमाडौँमै पनि हिलो, अब पानी पर्न थालेपछि यहाँका सडक, धुलो आउन थालेपछि यहाँका सडक हामी चिन्न नसक्ने हुन्छ। त्यो पार गरेर मैले एउटा परिवारको अवस्थालाई देखाउनको लागि आएको छु। आजको यो भिडियो भ्लग हुनेछ र उहाँहरूको कथा व्यथालाई मैले अर्को भिडियोमा प्रस्तुत गर्नेछु। मसँग हुनुहुन्छ मानबहादुर मोक्तान, उहाँ ललितपुरमा बस्नुहुन्छ, उहाँको घर भने काभ्रे जिल्लामा हो भने उहाँको श्रीमती पनि हुनुहुन्छ। उहाँहरूको वैवाहिक जीवन केही वर्ष अगाडि मात्रै भएको रहेछ, प्रेम कहानी रहेछ। यो कथा व्यथालाई पनि म समेट्ने छु। सानो छोरी है, सानो छोरी हुनुहुन्छ, कति वर्ष पुग्नुभयो? ए छोरा चाहिँ हो, कति वर्ष पुग्नुभयो?
2.5 वर्ष।
2.5 वर्ष पुग्नुभयो। दुवैजनालाई स्वागत छ अनि नमस्कार छ है त।
नमस्ते।
के छ, सन्चै हुनुहुन्छ?
सन्चै छु अहिलेसम्म त।
जस्तै हजुरको खुट्टा चाहिँ सानैमा चाहिँ बिग्रिएको है?
सानोमा जन्माएर 4-5 वर्ष पछाडि बिमारी भएर,
हजुर।
त्यस्तो बिमारी भएर त्यस्तो भएको रहेछ। मलाई चाहिँ याद हुँदैन।
अहिले तपाईँ आफै एक्लै उठ्न चाहिँ सक्नुहुन्छ कि हुन्न?
उठ्न त समातेर सक्छु, समातेर सक्छु।
हजुर।
अनि
हिँड्न, बाटोतिर हिँड्नु पऱ्यो भने हात खुट्टा टेकेरै हिँड्नुहुन्छ है?
हात खुट्टै टेकेर हो।
हजुरको यो अवस्था चाहिँ हुँदाहुँदै पनि विवाह गर्नुभएछ है।
ओ
प्रेम विवाह थियो यो? यता सोध्छु है त, यो प्रेम विवाह थियो?
प्रेम विवाह जस्तै भन्नुपर्छ अब।
कति वर्ष अगाडि तपाईँहरूको विवाह भएको?
हाम्रो
हजुर।
भूकम्प आउने बेला।
त्यो भूकम्प आउने बेलामा।
ए भूकम्प आउने बेलामा है। तपाईँको घर चाहिँ कहाँ हो, माइती घर चाहिँ?
ललितपुर हो, प्युटार।
यहाँबाट कति टाढा हो?
यस्तै लाग्छ 3 घन्टा जति लाग्छ यहाँ।
3 घन्टा जति लाग्छ है। सानो बाबुको के हो, माइकमा गीत गाउने हो? गीत गाउने हो? कसले दिएको गाडी हो?
तपाईँहरूको अनि यो विवाह, प्रेम विवाह चाहिँ कसरी भयो, त्यो कथा व्यथालाई पनि जोड्नु पऱ्यो। र काठमाडौँमा अहिले तपाईँहरूलाई यहाँ बस्नको लागि पनि अलिकति गाह्रो रहेछ, श्रीमानले काम गर्न सक्नुहुन्न, तपाईँले पनि बाहिर गएर काम गर्नुहुन्छ र उहाँको त्यो कथा व्यथालाई म तातो खबरको भिडियोमा समेट्ने छु। राम्रो लाग्यो मलाई, यो एउटा मोटिभेसनल पनि हुन्छ जस्तो लाग्छ। उहाँहरूलाई हेरेर धेरै पीडितहरूले जीवन कसरी जिउने भन्ने कुरा पनि देखिन्छ यो भिडियो मार्फत, अबको आउने भिडियो मार्फत। र यो प्रेम हराइसकेको भन्छन्, उहाँहरूको प्रेम कहानी पनि एकचोटि मलाई तपाईँहरू सामु देखाउन मन लाग्यो, किनभने अत्यन्तै रोचक, राम्रो र एकदम मनलाई छुने खालको छ उहाँहरूको प्रेम जीवन। त्यो मात्र नभई सङ्घर्षका कथाहरू, काठमाडौँका व्यथाहरूलाई मैले भिडियोमा ल्याउने छु। यो भने चाहिँ मेरो काठमाडौँदेखि ललितपुरसम्मको यात्रामा के भिडियो आउँदैछ त तातो खबरमा, त्यो कुरा मलाई देखाउन मन लाग्यो। यसो बाटोमा खिच्दै खिच्दै आएर उहाँहरूको घरसम्म आएको कथालाई म देखाउँदैछु र उहाँहरूलाई आर्थिक सपोर्टको पनि जरुरी छ। त्यो आर्थिक सपोर्टलाई केही सजिलो होस्, उहाँहरूको जीवन अलिकति न भए पनि राम्रो होस् भनेर मलाई यो भिडियो बनाएर सम्पूर्ण स्वदेश अनि विदेशमा रहने नेपालीसम्म ल्याउन मन लागेर मैले यो भिडियो बनाएको छु। आशा छ आजको यो भिडियोमा पक्कै पनि यहाँहरू जो जसले हेर्नुहुन्छ सबैले लाइक गरिदिनु हुनेछ। मैले अपेक्षा धेरैभन्दा धेरैसम्म पुगोस् भन्ने छ। तपाईँ स्वदेश विदेश जुन देशबाट हेर्दै हुनुहुन्छ, यो भिडियो हेरिसकेपछि यो जोडीको भिडियो अर्को भिडियो आउँदैछ है। यो भिडियो हेर्नेले तात्तातो खबरमा त्यो भिडियो अनिवार्य हेर्नुहोला। अब मैले यो आजै अपलोड गर्नेछु। आजको केही दिन पछाडि यो भिडियो उहाँहरूको प्रेम कहानी, उहाँहरूको जीवन, काठमाडौँको सङ्घर्ष र के अपेक्षाले चाहिँ उहाँहरू मिडियामा आउनुभएको छ, उहाँहरूले के चाहनु भएको छ भाग्य न्यौपाने र तात्तातो खबरको दर्शकहरूबाट, त्यो कथा व्यथालाई मैले अब उहाँहरूसँग इन्टरभ्यू राख्नेछु। जो हाम्रो दाई हुनुहुन्छ, उहाँको श्रीमतीले काठमाडौँमा अनेकौँ कामहरू गरेर उहाँलाई पाल्नुभएको छ। उहाँ आफै पनि केही रोजगार त हुनुहुन्छ, त्यही पनि अब यहाँको अवस्था अलिकति गाह्रो छ। यी कथा व्यथा म इन्टरभ्यू लिन्छु र thank you so much यो भिडियो हेरिदिनु भएकोमा। यो बाटोमा खिचिएको एउटा पार्ट मात्रै हो। अब भाग्य न्यौपानेले तातो खबरमा यो भिडियो ल्याउँदैछ है भन्ने एउटा सानो अपडेट मात्रै हो। पक्कै पनि यहाँहरूले हेरिदिनुहुन्छ भन्ने मैले आशाले यो भिडियो बनाएको छु। भिडियोलाई लाइक गर्न चाहिँ नछुटाइदिनु होला, त्यही भन्छु, किनकि तपाईँको लाइक अर्को साथीलाई पुग्छ, अर्को अर्को गर्दा गर्दै धेरै नेपालीसम्म पुग्छ र तातो खबरमा यस्तो भिडियो आउँदैछ है भन्ने अपडेट हुन्छ। र तपाईँ thank you so much आजको लागि। अब मेरो क्यामेरा सेटअप भएर उहाँहरूतिर इन्टरभ्यू सुरु गर्छु। अहिले भने चाहिँ यो तारबाट लिएको छु, अब माइक राखेर इन्टरभ्यू सुरु हुन्छ है त। यो चाहिँ नर्मल्ली भिडियो बनाएको छु, यस्तो यस्तो भिडियो आउँदैछ है भन्ने मात्रै अपडेट हो। Thank you so much यो भिडियो हेरिदिनु हुने सम्पूर्णलाई। अब अर्को भिडियो हेर्नका लागि पनि रेडी भएर बस्नु होला। Thank you so much, bye bye सबैलाई। यस्तै फरक फरक भिडियो हेर्नका लागि तात्तातो खबरलाई सब्सक्राइब गर्नुहोस् अनि बेललाई दबाउनुहोस्।